नमस्ते नमस्ते सम्पूर्ण मेरा देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो 10 औँला जोडेर नमस्ते। हजुरहरू आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सबैजना यो कोरोनाले पीडित बनाएको छ। कोही घरमा बस्ने, कोही कोठामा थुनिने, कोही अब विदेशमा थुनिने, कोही अब के के भइरहेछन्। यो अब के गर्ने, यहाँभन्दा अर्को उपाय पनि छैन। सम्पूर्णलाई यो अब ढिलै भए पनि अस्ति पनि धेरैचोटि दिइसक्यो नयाँ सालको शुभकामना, फेरि पनि अब ढिलै भए पनि हजुरहरू सबैलाई नयाँ सालको शुभकामना पनि भन्न चाहन्छु। मेरो मिसेस आज उपरकोटी लाएर बेडमा लडेर यहाँ थाहा छैन। यो अब सबभन्दा पहिला म जानकारी चाहिँ हजुरहरूलाई कोरोनाको लगभग लगभग 212 देशमा यो भइसक्यो र अहिलेसम्म 17,95,733 जनालाई भेटिसक्यो र 1,10,053 जना मरिसके र अमेरिकामा मात्रै 5,33,115 जना बिरामी छन् र 23,500, सरी मिस्टेक भनेछु मैले, 19,47,855 जनालाई भेटिसकेको र मरेका भनेको 1,21,793 चाहिँ मरिसकेका छन् र अमेरिकामा मात्रै 5,88,465लाई भेटेको छ भने 23,711 जना मरेका छन्। यो हैको रङ भएछ। त्यसमा न्युयोर्कमा मात्रै 10,000 लगभग मरे भन्ने छ र 3 लाख जति बिरामी भइसकेका छन् भन्ने छ। यो न्युयोर्क चाहिँ संसारको अब सबैभन्दा रेड जोनमा छ र म लगायत धेरै नेपालीहरू, मेरो परिवार लगायत धेरै नेपालीहरू न्युयोर्कमा बस्छौँ। त्यहाँमाथि नि 4-5 जना चाहिँ मृत्यु भइसकेको छ नेपालीको नि, र पनि अरूलाई राम्रै छ, राम्रै होस् भन्ने कामना नि गर्छौँ। र थोरै जानकारी आएअनुसार अब थोरै खुसीको खबर पनि यथार्थ हो होइन मैले बुझेअनुसार, किनभने अलिकति उपचार यही जो बिरामी कोरोनाले एट्र्याक्ट गर्यो उनीहरू चाहिँ जो बिरामी भए अथवा निको भए घरमै बसेर अथवा डक्टर कहाँ गएर उनीहरूको ब्लडबाट चाहिँ अमेरिकामा त्यो बिरामी निको भएका ब्लडबाट एकजनाबाट 3 जना बिरामीलाई हुँदो रहेछ अरे र त्यही ब्लडबाट 10 जना निको भए भन्ने छ। र यो अहिले यो भ्याक्सिन नआउन्जेल यसले ठुलो उपाय गर्छ भनेर चाहिँ खुसीका किरणहरू जगिरहेछ। अब यहाँ ट्रम्पले भनेको नि अब अमेरिका लाइफ नर्मल भएर जान्छ र छिटै बिजनेसहरू ओपन हुन्छन् भन्ने चाहिँ भनाइ पनि आएको छ। हेरौँ सत्य कति हो, तर यथार्थ र सत्य हो भन्न मैले खोजेको छैन र आफूलाई जानकारी आएकोमा मात्रै हो भन्न खोजेको छु, अन्यथा नलिनु होला। आफूले जानेको कुरा र बुझेको कुराहरू भन्ने मात्रै हो, यथार्थ नै हो भन्ने होइन। हामी तपाईँहरूको आशीर्वाद भगवानको कृपाले यहाँ एकदम राम्रो छ। त्यही भएर नि म लाइभमा आइरहन्छु। पहिला अब अहिले फाउन्डेसन काम थियो, अहिले पनि गर्दैछन् र हामी यहाँ अमेरिकामा सबैलाई राम्रै छ। हाम्रो परिवारलाई धेरैजनालाई राम्रै छ, चिन्ता नगर्नु होला। जो जो आफन्त हुन्छन् नेपालीमा त्यस्तो ठुलो के अरे चिन्ता लिएर एकदम आपद विपद पर्ने जस्तो कसैले नठानिकन बस्नु होला। त्यस्तो साह्रो यहाँ नेपालीले सहयोग गरेछन्, गभर्मेन्टले सहयोग गरेछ, संस्थाले हरेक क्षेत्रबाट सहयोग भएको छ नेपालीहरूलाई, अरू देशकालाई पनि। त्यसले गर्दाखेरि सबभन्दा बढी यसले चाहिँ छिटोभन्दा छिटो यसले मृत्यु गराउने भनेको जो ब्लड प्रेसर हाई, त्यो ब्लड प्रेसर मात्रै भएको मात्रै त्यो ब्लड प्रेसर हाई त्यो डोज पनि एकदम धेरै खाने, त्यो औषधले के अरे औषधिले मात्रै नपुग्दाखेरि कहिले शरीरमा सुई नै भ्याक्सिनै हान्नुपर्ने स्थिति पुगेका जो ब्लड प्रेसर अथवा त्यो डायबिटिज भन्छ नि, सुगर, यस्ता व्यक्तिलाई चाहिँ सबभन्दा छिटो अहिलेको तथ्याङ्कमा लगिरहेछ र मरिरहेछन्। यो चाहिँ त्यसले गर्दा हामी त्यति आत्तिनु पर्दैन सबैजना। यो भनेको एउटा रुगाखोकीको माथिल्लो स्टेपको मात्रै हो। हामीले सबभन्दा पहिला मनोबल बढाउनुपर्छ, जित्न सक्छु, यो केही होइन जस्तो नर्मल जस्तो लिनुपर्छ, आत्तिनु हुँदैन। तातो सबभन्दा चिज अहिले चिसो भन्ने खाँदै नखानु, पानी चिसो बिल्कुलै जे पनि तताएर मात्रै तातो तातो तताएर त्यहाँमाथि ल्वाङ मरिचहरू त्यो के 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 पिरो चिजहरू खोर्सानी अलिअलि हाल्नुहोस्, तातो चिजहरू खोर्सानीसँग खानुहोस्। यसले आफै बेसार ज्वानोहरू मिसाएर झोल खानुहोस्, झोल बनाएर टन्न खानुहोस्, यसले नै जितिन्छ र जितिन्छ पनि यो। किनभने जति मान्छे आत्तिन्छन्, जति मान्छे आत्तिरहेछन् त्यति चाहिँ होइन भन्नुपर्छ। यसलाई यो के अरे त्यति मनोबल गिराउनु भएन, नगिराउनुहोस् तपाईँहरूले, एकदम हतोत्साहित हुनु भएन। के भने सकेसम्म त्यस्तो साह्रो ऊ हुन्छ न्युज नहेर्ने नपढ्ने, बरु ढुक्क आनन्द बस्ने, आफ्नो खाएर बस्ने गर्नुहोस्, घरमा नआत्तिनुहोस् सबैजना भन्न चाहन्छौँ। हाम्रो त्यो केही पनि त्यस्तो आत्तिने जरुर छैन। यो हाम्रा दिपेन्द्र पोखरेल सरले भन्नुहुन्छ नेपाल हेम सर नेपालीहरू सबै आफ्नो देश जाऊ भनेको छ ट्रम्पले। यो एकदम गलत हो, यो एकदम भ्रामिक समाचार हो, यो होइन भाइ। त्यो कुन नेपाली च्यानल अथवा न्युज अनलाइनले लेखेका नि भ्रामिक समाचारहरू हुन्, यस्ता समाचारको पछि नलाग्नुहोस्। यो 1000% गलत छ, यहाँ त्यस्तो छैन र त्यसो भनेको पनि छैन। किनभने सबभन्दा बढी मानव अधिकार भएको देश हो। यहाँ यति चाहिँ भनेको सबभन्दा पहिला यहाँ राहत $1200 दिँदैछ, त्यसमा चाहिँ 2018 अथवा 2019को ट्याक्स भरेको हुनुपर्छ, नभए उसले पाउँदैन त्यो चाहिँ भन्ने छ। तर अर्को अर्को लाइन छन्, अर्को अर्को डिपार्टमेन्ट छन्। यहाँ कुनै पनि आफ्नो देशदेखि अर्को देशको नागरिकता त्योसँग ग्रिन कार्ड भए अथवा नभए पनि लिगली भए नि त्यसलाई मर्न दिँदैन, मार्दैन, त्यस्तो होइन। त्यो गलत भ्रामिक समाचारहरू हुन्, त्यस्तो समाचारका पछि नलाग्नु होला। त्यो किनभने यहाँ मलाई जानकारी भए अनुसार त्यो छैन र होइन पनि। यहाँ अलिअलि म पनि बुझ्छु र जान्दछु पनि। त्यस्तो केही नयाँ भएमा त हजुरहरूलाई म पक्का पनि दिन दुई दिनमा लाइभ आएको छु, खबर गरिहाल्छु नि। त्यसले गर्दाखेरि त्यस्तो होइन, आत्तिनु जरुर छैन। यहाँ जो भिजिटमा आएका हुनुहुन्छ, जो आफन्त भेट्न आएका हुनुहुन्छ, उहाँलाई भिसा म्याद थप गरिएको छ, कल गरेर 30 दिन बढाउन सक्नुहुन्छ भनेको छ, हरेक हरेक छ यहाँ। त्यस्तो होइन, त्यस्तो बिल्कुलै अन्यथा नलिनु होला। यहाँको लाइफ अब न्युयोर्क मात्रै एकदम एकदम डेन्जर हो। यहाँ चाहिँ अब धेरै मान्छे नै मरेर धेरै अमेरिकाको जति छ त्यसको आधी लगभग यही स्टेटमा मात्रै छ। 50वटा स्टेट छन् यहाँ अमेरिकामा, त्यसमा यो न्युयोर्क एउटा स्टेट पर्छ। त्यसमा 49वटा स्टेट बराबरको चाहिँ न्युयोर्कमा लगभग लगभग एक्लैमा छ, त्यो मात्रै हो होइन। अरू त सबै नर्मल चलिरहेछ। नेपालीहरूले जो बिरामी भएका कोही घरमै छन्, कोही हस्पिटल छन्, खाना पुर्याउने किन्नेहरू धेरैजना गर्नुभएको छ। त्यस्तो मैले पनि अस्तिदेखि जानकारी गराएको छु। तपाईँहरूलाई कसैलाई पनि त्यस्तो खानाहरू अथवा किनेर किनमेल बिरामी हुनुहुन्छ किनमेल गरेर घरमा निक्लिन सक्नुभएको छैन, खबर गर्नुहोस्। मेरो फोन नम्बर 347-459-6857 हो। हजुरहरूलाई म किनेर घर घर लगिदिन्छु। 2-4 रुपियाँ पैसा भयो भने, पैसा नभएकाले नि भन्नुहोस् भनेकै छ। 2-4 रुपियाँ आफूसँग छ भने पैसा पनि म सहयोग गर्छु। बारम्बार भनेको छ मैले हजुरहरूलाई। कन्ट्याक्टमा जो पनि आउँदा हुन्छ, मेरो फोन उठेन मेरो मिसेसको फोनमा गर्दा नि हुन्छ। मेरो मिसेस फोन नम्बर 347-656-2476 हो। हामी जुन जुन तरिकाले नि जस्तो पनि हामीलाई कुनै सङ्गठन चाहिएको छैन, मलाई कुनै संस्था नि चाहिएको छैन, चाहिन्छ तर सही टाइम भनेको मतलब कुनै संस्थामा रहरै गर्नुपर्छ र सङ्गठनमा रहरै गर्नुपर्छ भन्ने होइन भनेको हो। हरेक कुरा नेपालीले साथ सहयोग चाहिन्छ, संस्था चाहिन्छ, तर यो चाहिँ संस्थामै बसेर मात्रै गर्नुपर्छ, सङ्गठनमा बसेर मात्रै गर्नुपर्छ, नाम चलाएर मात्रै गर्नुपर्छ भन्ने होइन। म एक्लै गरिरहेछु, सानैदेखि एक्लै नै गर्छु म, र जसले सहयोग गर्छन् त्यसलाई अन्यथा पनि लिन्न म। त्यसले गर्दा यहाँ नेपालमा मात्रै होइन, म यहाँ पनि र विदेशीलाई, नेपालीलाई मात्रै होइन। मैले तपाईँहरूले ठुलो पल्टाएको भन्नु खोजेको होइन। म बिहान निक्लेर त्यो बिचरा स्पेनिसको त खान नपाएर कस्ता भएका त्यहाँ लगभग म 50देखि $100 बिहान उनीहरूलाई पैसा कसैले पैसा कसैले किनिदिएर खाना पाउरोटीहरू के के ल्याएर खानिदिएर म लगभग लगभग $100 दिनको त्यो स्पेनिस ग्रुपै छन् लगभग 30-40 जना बिचरा घर पनि छैन क्यार, उनीहरूलाई म दिन्छु। यहाँ पनि नेपाली मात्रै होइन, विदेशी जो पनि एउटा मानवता हो। मानवता भगवान्ले देख्छन्, कसैले देखुन् कसैले उ गरून् भनेर होइन। हामीहरूले समाजसेवा गर्नुपर्छ। कसैले कसैको देखाउ, कसैले फोटा हाल्दा पर्छ, कसैको उ गर्नुपर्छ भने होइन। हामीहरूले एउटा भित्री आत्माबाट सोचेर, सच्चा सोचेर गर्नुपर्छ। फोटै हाल्नुपर्छ, चर्चामै आउनुपर्छ भन्ने हिसाबले होइन। यही नै छ। र हाम्रो माया हेम एन्ड माया फाउन्डेसनले फेरि पनि अब आज त बाँडेन, भोलि या पर्सि कञ्चनपुरमा 100 बोरा चामल, 100 किलो नुन र 100 किलो दाल वितरण हुँदैछ बादी बस्तीहरूमा। र हाम्रो यो सिर्जना पौडेल बहिनी मार्फत त्यहाँका संस्था, त्यहाँका समाजसेवीहरूलाई भनेर गरिएको छ। त्यो छिटै हुन्छ लगभग। अब हेम एन्ड माया फाउन्डेसनले पहिला हेराउन अहिले डिटेल मैले हेर्न पाएको छुइनँ। 600 बोराभन्दा बढी नै वितरण गरिसकेको छ। अब अझै पनि 4-5 लाख रुपियाँको वितरण गर्ने योजना छ। त्यसमा अब चेपाङ बस्तीमा बब्लु भाइ तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँ 100 बोरा चामल र 100 किलो नुन, 100 किलो दाल लाने योजना छ। र बब्लु भाइ तपाईँले टाइम हुन्छ भने चाँडोभन्दा चाँडो यो काम गरियोस् भाइलाई भन्न चाहन्छु। र हाम्रा जीवन विष्ट भाइले लाल भाइ मार्फत भन्नुभयो थियो अरे, त्यहाँ मैले 40 देखि 50 हजारको ती अपाङ्ग जो हातखुट्टा चल्दैनन्, जो आँखा देख्दैनन्, जो शरीर चल्दैन, जो कसैको कोही छैन, उनीहरूलाई 40 देखि 50 हजारको धरान, विराटनगर, इटरी त्यो वरिपरि जति छन् त्यहाँ चामल, नुन, तेलहरू बाँडिदिनु भनेको छ। त्यता पनि बाँडिँदैछ। र जसले पनि कामना बहिनी अथवा शोभा बहिनी जो जो हुनुहुन्छ, के अरे जमुना बहिनीहरू, बब्लु भाइ, सिर्जना बहिनीहरू जो आफ्नो क्षेत्रबाट एकदम लगनशील भएर लाग्नुपर्छ, दुःख गर्नुभएछ, उहाँलाई नमन छ। अरूलाई पनि सबैलाई जो सहयोग गर्नु हो। तर गर्दाखेरि कुनै कुरो पनि सोधेर र के गरौँ भन्ने हिसाबले छलफल गरेर गर्नुहोला, आफ्नो तरिकाले गर्नुहोला। भोलि फेरि आफै तिर्नुपर्ने स्थिति आउन सक्छ। हजुरहरूले केही गर्दाखेरि सल्लाह र सुझाव र मलाई खबर पनि गर्नुहोला भन्न चाहन्छु। शोभा बहिनी तपाईँ अघि के के भन्दै हुनुहुन्थ्यो, भाउजूसँग सोधेर म खबर गर्छु भनिरहँदै, कहाँ सात परिवार के के भन्दै हुनुहुन्थ्यो, त्यो कस्ता छन् हेरेर बुझेर छ भने त्यहाँ त्यस्तो भए बाँडिदिनुहोस्। 7 परिवारलाई 7 बोरा चामल, 7 किलो नुन, 7 किलो दाल, त्यो गर्दा केही फरक पर्दैन, दुखीहरूले खाउन् भन्ने मेरो धारणा हो। यस्तै छ, अरू खासै नयाँ छैन। सरकारले के अरे वितरण गरेका राहतहरू पनि 5 किलो छ, त्यहाँमाथि पनि त्यो फारमहरू बेचेर हिजो देख्नु एउटा भिडियोमा त्यो फारम राहत फारम भर्नुपर्ने, फारम भर्दा 3-4 त्यो 5 किलो चामलका लागि 5 दिनसम्म धाउनुपर्ने, फारम भर्नुपर्ने, नागरिकता दिनुपर्ने, नागरिकता नभएकालाई नदिने, यस्तो घटिया व्यवहार चाहिँ सरकारले कहिले पनि नगरोस्। र त्यो फारमसम्म 5 रुपियाँका दरले बिक्री गर्दा रहेछन्। सरकारले गरेको काम राम्रो छ, लकडाउन बढाउनु पर्छ, अहिले बढाएको छ, 12 दिन बढाउनु पर्छ, राम्रो काम हो। तर यो लकडाउन बढाउनुभन्दा पहिले नै सोच्नुपर्छ, गरिब दुखी बिहान खाएर बेलुका के खाने, बेलुका खाएर बिहान के खाने, ती मजदुरहरूको हालत के हुन्छ भनेर योतर्फ सरकारले एकदम ध्यान दिनु जरुर छ र दिनु पनि जरुर छ एकदमै। किनभने ती दुखी गरिबहरू मरेका छन् भोकै। भिडियोमा कति देख्नुहोस्, त्यो के अरे नालमा उब्जिएको पिँडालुहरू टिपेर खाइरहेछन्। अब हामीलाई कोरोनाले मारोस् कि जे गरोस्, हामी भोक नमर्न आँट्यौँ भने आन्दोलन गर्ने भनिरहेछन्। 3 अर्बभन्दा बढी राहत कोषमा के अरे जम्मा भएको छ पैसो। त्यो दुखी गरिबलाई दिँदाखेरि त्यही 5 किलो पर्छ। सबै नेपालका दुखी गरिब हुन् त, 3 करोड 50 लाख होला लगभग, सबै ती गिटी कुटेर खाने भयो त। 3 अर्ब लगभग 4 अर्ब पैसाले त सबैलाई दिँदा नि त्यति त्यति दिँदा पुग्छ टोटली नेपाली नागरिकतालाई। तर पनि अहिले अब त्यो के अरे छैन त्यहाँ, त्यो 5 किलो दिन पनि 3 दिन धाउनु पर्ने, फारम भर्नुपर्ने, लाइन लाग्नुपर्ने। यस्तो जनतालाई किन दुःख दिइन्छ, यस्तो जनतामाथि किन अत्याचार गरिन्छ?
सरकारले यो बुझ्नु जरुर छ। सरकारले गरेको काम अहिले लकडाउन ठिक छ, तर त्यो लकडाउन गर्नुभन्दा पहिला यी जो एक छाक खाना बेलुका र बिहान हातमुख जोड्नलाई मजदुरी गर्नु पर्थ्यो, अर्का घरमा गएर हरेक कुरा गर्नु पर्थ्यो, गिटी कुट्नु पर्थ्यो, बालुवा भर्नु पर्थ्यो, छोराछोरी पाल्नु पर्थ्यो भने तिनीहरूको लागि तुरुन्त योभन्दा पहिले नै सोचेर विचार गरेर यो सरकारले गर्नुपर्ने हो। यो अति नै दुःख कष्ट भएको छ। हामी दुई चारजनाले गरेर केही हुँदैन। करोडौँ अरबौँका मालिकहरू बरु त्यो दुखी गरिबकामा सिधा पुग्न छोडेर सरकारका राहतमा हाल्छन् र सरकारले तिनी आफन्त आफ्ना नजिकका पोस्नेदेखि बाहेक हिँड्दैन। दुखी गरिबले पाउने भनेको त्यही हो, 5 किलो चामल तै पनि मुसाका लिँडहरू परेका, ढुङ्गा गिटी बालुवाहरू मिसिएका पाउँछन्। यस्तो तरिकाले पनि गर्नु हुँदैन। जनता जो भए नि धनी होस् गरिब होस्, एउटो मान्छे एउटै हो, एउटै हो। त्यसले गर्दाखेरि यो भेदभाव पटक्क नै नहोस् भन्न चाहन्छु। सरकारले योप्रति एकदम ध्यान दिनु जरुर छ र सरकारमा रहेका मेरा मित्रहरू पनि धेरैजना यहाँ फेसबुकमा हुनुहुन्छ, यो मेरो हेर्नु पनि हुन्छ। यो चाहिँ तपाईँहरूले मनन गरिदिनुहोस्, किन दुखी गरिब हामी जस्तै हुन्, तपाईँ जस्तै हुन्, सरकार जस्तै हो। जो हिँड्छन्, खान्छन्, बस्छन्, चिल्ला गाडी चढेका छन्, पैसावाला छन्, सहयोग हुन्छ, तिनीहरूलाई केही आपत छैन। अहिले प्रब्लम एकदम परेको भनेको मलाई चित्त दुख्छ र मेरा आँसु झर्छन्। यो यही मजदुरी गरेर खानेलाई एक दिन पो बाँच्न, दुई दिन पो बाँच्न पानी खाएर एक हप्ता दुई हप्ता होइन, एक महिना भयो, 1.5 महिना हुन लाग्यो। हेम थापाले मात्रै गरेर केही हुँदैन, न त एबिसिडी गरे एकजनाले केही हुँदैन। देशका लागि, एक परिवारका लागि गर्न त कहाँ सक्नुहुन्छ भने चाहिँ यो एकदम गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अति नै सूक्ष्म रूपले हेरेर यी दुखी गरिबको आँसुमा यो मूल्यहरू नचुकाउँ भन्न चाहन्छु। जो के अरे सरकारमा जो बसे पनि, एमाले भने काङ्ग्रेस भने जसको भए पनि जनता त जनता हुन् नि, गरिब त गरिब हुन् नि। के अरे सिमाना उदी खुल्ला छोडिएका छन् ती अहिले घरमा लकडाउन भन्दै दुनियाँ के अरे कर्मचारी ठुल्ठुला मन्त्री, पूर्व मन्त्रीहरू, प्रधानमन्त्रीहरू बसेका छन्, तिनीहरूका घरमा 4 जना 5 जना 10 जना चाहिँ पुलिस र आर्मीहरू चाहिँ गोडा मल्न र जुत्ता टिप्न र भात पकाउन र घर सफा गर्न राखेका छन्। त्यो के काम छ? सरकारले ती सबै सिमानामा सबै जनताका उमा पठाउनुपर्छ। आर्मीहरू सबै ब्यारेकमा थन्क्याइएका छन्, 90,000 आर्मीहरू। त्यत्रो हामी दुखी गरिबको रिमिटेन्स र पैसाले हाम्रो पसिना र रगतले भरिएर ती आर्मीहरू सिमानामा खटाउनु, ठाउँ ठाउँ खटाएर चेक गराउनु, जुन जुन सिमानाबाट आउँछन्, जो जो जाँदा अप्ठ्यारो परेको छ ऊ विदेशी भारतीयहरूले आएर एउटा पुलिसको टाउको फुटाउँछन्, त्यहाँ जहाँ पठाउनु हेर्न लाउनु छैन केही पनि। सरकारले जो हुन्छ तिनी धनी मानिकामा पठाएका छन्, गोडा मल्न लाएका छन्, भाँडा माझ्न लाएका छन्, घर सफा गर्न लाएका छन्। यस्तो घटिया, यस्तो यो संसार 21औँ शताब्दीमा पनि गणतन्त्र आएर पनि यस्तो हुनु भनेको यो दुःखद कुरा हो। कुनै काम राम्रो एउटा गरे भनेर 99वटा काम नराम्रा छन् भने त्यसको अर्थ रहँदैन। किनभने तपाईँलाई परेका दिन, तपाईँले भोग्नु परेका दिन, तपाईँले भोगेका दिन थाहा हुन्छ दुःख के हो र दुःख कसरी आइपर्छ भन्ने कुरो। किनभने सुख शैलमा महलमा बसेर गाडीमा चढ्नेलाई दुःख कसरी थाहा हुन्छ र, होइन? त्यसले गर्दाखेरि एकदम योतर्फ सरकारको ध्यान जाओस् र यो हाम्रो फाउन्डेसन एमएन माया फाउन्डेसन तुरुन्तै चाँडोभन्दा चाँडो हामी जुन अब यो लकडाउनले गर्दा गाह्रो छ, ल बब्लु भाइको ले सहयोग गर्नुहुन्छ भन्ने आश छ। नभए नगरकोट होइन नुवाकोट होला, यो चेपाङ बस्ती भएको त्यहाँका कोही समाजसेवी अथवा त्यहाँका कोही जागरुक संस्थाहरू हुनुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्नुहोस्। त्यहाँ हामी पछि बस्ती पनि बसाल्दैछौँ र उहाँहरूका लागि हामीले 100 बोरा चामल, 100 किलो नुन, 100 किलो दाल लिएर जाने प्रयासमा छौँ। र यो हामीहरूले धरानतिर अब ती विष्ट भाइले र यो अब कञ्चनपुर र यो चेपाङ बस्ती नुवाकोटमा बाँड्दाखेरि लगभग लगभग 850 बोरा चामल भन्दा माथि नै होला र 850 किलो नुन, 850 किलो दाल र लगभग लगभग 30देखि 50 लिटर तेल हेम एन्ड माया फाउन्डेसनले बाँडेको छ। यो मसँग पैसा भर होइन, मेरा गोजीमा ब्याङ्कमा राखेर होइन, भर ठुलो पल्टिन र नाम कमाउनलाई होइन। यो तपाईँहरूले मनन गरिदिनु होला। मलाई नाम कमाउन जरुर छैन, मलाई कुनै पदमा पुग्नु जरुर छैन, मलाई कुनै राजनीति गर्नु जरुर छैन। मेरो लक्ष्य भनेको म गरिब हुँ, म के अरे गरिब परिवारमा हुर्केको हुँ। मैले लडाइँ कुटाइ भोगाई जे पनि खाएँ, म मरेको मान्छे कतिचोटि, मलाई मर्नमा कुनै डर छैन, म कुनै हिम्मत हार्दिनँ कहिल्यै पनि। त्यसले गर्दाखेरि यो गरिबको व्यथा गरिबले बुझ्छ। यो गरिबले 1 रुपियाँ भने खाउन् भन्ने हिसाबले मैले ऋण गरेर, ऋण खोजेर सबै गरेको छु। मलाई भर पैसा धेर भएर चर्चामा आउनलाई कमाउनलाई होइन। यी गरिब दुखीको आँसु कस्ता हुन्छन् र तपाईँहरूलाई के थाहा गरिब दुखी भन्ने धेरैजनालाई कतिलाई थाहा हुनसक्छ। कतिजनाले मलाई कस्ता आँसु झारेर फोन गर्छन्, कतिजनाले ट्याक्स गर्छन्, हामी अब भोकै मर्ने भयौँ, 3 दिनदेखि पानी खाएको छैन, पानीदेखि खाएको छैन, घरमा निक्लिन दिँदैन, अब मेरा छोराछोरी पक पक मर्छन् भनेर कतिले फोन गर्नुहुन्छ। मलाई आँसु थामिँदैनन्, मन थामिँदैन। मैले यो सामाजिक सञ्जालमा फेसबुकमा नराखेर नभनेर नै हामी बुढाबुढीको सल्लाहले कति बोरा चामल, कति दालहरू ती काठमाडौँ धरान इटेरीदेखि लिएर अन्त कति कति बाँड्यौँ बाँड्यौँ, तर यो सामाजिक सञ्जालमा राखेको छैन, किनभने उहाँहरूको इज्जत छ, नराखिदिनु होला भन्छन्। त्यसले गर्दा भित्रभित्र पनि हामीले धेरै गरेका छौँ, धेरै दिएको छु मैले त्यहाँ आफन्तहरूलाई भनेर पनि, आफन्तहरूकामा के अरे कुरा पुर्याएर उहाँहरू मार्फत दुःखी गरिबलाई र देखाएर नदेखाएर धेरै सहयोग गरिएको छ। यो मेरो के भन्नु अब, मेरो सानैदेखि आदत हो, बानी हो। मलाई कुनै सम्पत्ति ब्याङ्क ब्यालेन्स गर्नु पनि छैन, मलाई कुनै घडेरी घर किन्नु पनि छैन। मलाई म एक छाक खाना पाएँ र एउटा यो भेष कति वर्ष भयो म यस्तै लाउँछु, एउटा लुगा तपाईँले देख्नु लाइभ गर्दा म कुनै कति एउटै भेष म वर्षौँ वर्ष लाउँछु, एउटै ज्याकेट म वर्षौँ वर्ष लाउँछु, किनभने अर्को किन्नेले त त्यो दुःखी गरिबले खान्छन्, दुःखी गरिबले लाउँछन् भन्ने मेरो धारणा। मेरो मिसेस त्यही नै हो, उसलाई 10 वर्ष एउटैले पुर्याउँछ, 10-20 वर्ष। त्यो बरु कि नयाँ किन्नेले त म अलिकति कहिलेकाहीँ जुत्ता चाहिँ बढी किन्छु, रहर लाग्छ, अरू चाहिँ त्यस्तो म कुनै सपिङमा मलाई रहर लाग्दैन। मेरो मिसेसलाई त रहर भन्ने त सपिङमा त के उसलाई त्यो छैन, वर्षौँ वर्ष पनि बरु ती दुःखी गरिबले खान्छन् भन्ने हुन्छ, त्यतै मात्रै मन जान्छ। आफूले एक छाक मिठो खायो भने पनि कस्तो यार बिचरा त्यो त्यस्तो रुँदै थिए, तिनीहरूले भेट्यो भने खान्थे होलान्, बरु यो किन्नेले त अलिक जोगाएर पठाइदिए कस्तो हुन्थ्यो होला भने हामी बुढाबुढी खाना खाँदा पनि कुरा गर्छौँ। यस्तो तरिकाले मेरो जिन्दगी चल्छ र चलिरहेछ, यसरी नै चलाउने सोचमा छु जिन्दगीभर। किनभने म भर्खर आएर झुल्किएर 1 महिना 2 महिना 1 वर्ष 2 वर्ष यो क्षेत्रमा होइन, मैले पुरा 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 38 वर्ष हुन्छ यो, अब अगस्तमा 38 वर्ष लाग्छ, 38 वर्ष यो क्षेत्रमा लागेको हुँ। समाजसेवा समाजसेवी भन्दैमा त्यत्तिकै हुँदैन, योगदान र त्यसको कर्म, त्यसको आँट, दिमाग, बुद्धि त्यस्तै हुनुपर्छ। समाजसेवी भन्दैमा आज दुई रुपियाँ दिएर समाजसेवी, अनि दुईटा बोरा चामल बाँडेर समाजसेवी, दुई अक्षर लेखेर समाजसेवी, अनि अर्काको चरित्र हत्या गरेर लाइभ गर्दैमा समाजसेवी हुँदैन, त्यस्तालाई समाजसेवी भन्दैनन्। समाजसेवा भनेको के हो त्यो बुझ्नु, यो बारम्बार म त्यही भएर भन्छु, समाजसेवा के हो र समाजसेवा अर्थ के हो त्यो बुझ्न जरुर छ। भोलि इतिहासले पनि हेर्छ, किनभने इतिहासमा राख्ने काम गर्नुपर्छ। इतिहासले देख्छ, कसैले देख्नु पर्दैन, भगवान्ले देख्छन्, कसैले हेर्नु पर्दैन, भगवान्ले हेर्छन्। यो मात्रै हो। जो 1 रुपियाँ कमाएर होस्, 2 रुपियाँ कमाएर होस्, मेरो देश र मेरा जनता लागि भनेर विदेशमा बसेर देशमा बसेर उसको खुन र पसिनाले बगाएर दिन्छ भने त्यही भगवान् हुन्छ, त्यो नै भगवान् हो। जो राम्रो र सत्य देश र जनतालाई लेख्छ, बोल्छ, तिनीहरू नै देशका सपुत हुन्, तिनीहरू देशका लागि एकदम बोल्न लायक र नाम लिन लायक हुन्छ। तर कोही पनि व्यक्तिका पक्ष, व्यक्तिवादी, पैसावादी, आफन्तवादी र नातावादी हुन्छन्। त्यसलाई इतिहासले एक दिन न एक दिन नाङ्गे झार पार्छ। भगवान्ले एक दिन न एक दिन टाउकामा हान्छन् हान्छन्, लात्तले टाउकामा हान्छन् हान्छन्, यो फरक पर्दैन। यति नै हो। अब धेर यो बकवास गर्न पनि भन्दा पनि हाम्रा सुस्मिमा राई बहिनीलाई मैले कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ धेरैचोटि। हाम्रा रोहित भाइसँग कुरा भइरहेको थियो। बहिनी तपाईँ टाइम भयो भने कल गर्नु होला मलाई, तपाईँसँग सानो कुरो पनि थियो। त्यो जुन उता चेपाङ बस्तीका लागि हजुरले अस्ति नै त्यो हाम्रो के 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 सबै छ भन्नुभएको थियो, हजुरलाई त्यही बारे मैले रोहित भाइसँग त कुरा गरिरहेको थिएँ, यो कुरा पनि गर्नु छ भनेर। धेरै धेरै नयाँ सालको शुभकामना सम्पूर्ण बहिनी लगायत सम्पूर्ण परिवार र सम्पूर्ण मेरा फेसबुकमा रहने, विदेश देशमा रहने सम्पूर्णलाई फेरि पनि भन्न चाहन्छु। र यस्तै हो, अब यो लकडाउनमा 12 दिन नेपालमा थपियो छ, दुःखै दुःख। अब हुनेलाई त सुखै सुख, सुतेर खाएका छन्, बसेर खाएका छन्, मस्ती गरेका छन्, के भयो र त। नहुनेलाई आँसुका धारै बगेका छन्। ती बुढापाका आमा बाउ त पानी पिएर नि बाँच्थे होलान्, तर ती नानीहरू, साना नानीहरू कसरी बाँच्छन्, रोका उनीहरूलाई छैन भन्ने थाहा हुँदैन, उनीहरूलाई घुर्क्याइदिए हुन्छ, लडिदिए हुन्छ, रोइदिए हुन्छ, क्वाँ क्वाँ गरिदिए भयो। यो सरकारले हेरोस्, यो दुई चारजना धनी मानिहरूले हेरुन्। 16,000 16 लाखका लेहेङ्गा, 60 लाखका गहना लाउनेहरूले 16 लाख आज यो लकडाउनमा एक दुखी गरिबलाई दिउन्। यो करोडौँपति के अरे विश्वमा 110 स्थानमा आउने धनी ग्रुपहरू, मारवाडी ग्रुपहरू, अग्रवाल ग्रुपहरू कहाँ गएका छन्? यो यस्तामा दुखी गरिबलाई 1-2 करोड रुपियाँ बाँडिदिउन्। केही गएछन् जस्तो भोट किन्नु, ठुला ठुला नेतालाई किन्नु भन्दाखेरि, दिनु भन्दाखेरि दुखी गरिबलाई दियो भने भोलि भगवान्ले तपाईँ लगायत तपाईँका परिवार, तपाईँ नात पलातलाई रक्षा गर्नेछन्। अब त्यो एउटा स्टिलको मालिक, त्यो सिमेन्टको मालिक सुलभ अग्रवाल त ऊ अब 35देखि 5,000 पर्ने त्यो थर्मोगनलाई 16-16 हजारमा बेच्दैछ। डाका त्यस्तो त्यो देश बेचुवा, देश भाँडुवा, गद्दार त्यस्ता त्यस्ता छन् धनीमानी नेपालका। त्यस्तो बुद्धि छ धनीमानीहरूको। अनि कसरी नेपाल र नेपालीका लागि उँभो लाग्ने र लाग्ने बाटो आउँछ। सबैलाई चाहियो छ कुर्सी, सबैलाई चाहिएको छ सम्पत्ति। जो जस्तो भयो भने मुखले बाहिर एउटा बोल्ने, कामले भित्र र सोचाइ अर्को गर्ने व्यक्तिहरू 100मा 99% देखेको छु मैले। तपाईँले जति जसलाई आश गर्नुभएको छ नि, त्यही व्यक्ति भोलि गद्दार हुन्छ, हेरिराख्नुहोस्। त्यही व्यक्तिले भोलि गद्दार गर्छ देशलाई, पछि हेर्नुहोस्। तपाईँ केही कदम रहनु भएन भने तपाईँका नातिलाई कफीमा लेखेर, तपाईँ छोरालाई कफीमा लेखेर छोड्नुहोस्, कसले के गर्दैछ देशका लागि र कसले के गर्छ भने। अहिले दुई चारजना मरी हत्ते लागेर भगवान् सम्झेर पुजेर हिँड्छन्, नेता होस् अरू कोहीलाई होस् नि, भोलि तिनै व्यक्तिले तपाईँहरूलाई के अरे ढाड फड्काइदिएर हिँडेका हुन्छन्। यो भएन चाहिँ ढुङ्गा लेख्नुहोस्। मैले त भित्री रूपले सूक्ष्म तरिकाले अनुसन्धान गरेको हुन्छु, कुन व्यक्ति कस्तो र कुन व्यक्ति कसरी चल्दैछ, उसको नियत के छ र कुन नेता कस्तो। म यो विदेश बसेर नि नेपालको लगभग लगभग 95% चासो लिएर, 100% त कसैले भएन, 99.7% म सबै राजनीतिदेखि हरेक क्षेत्रमा मैले चासो लागेको हुन्छु, लिएको हुन्छु। व्यक्ति व्यक्तिको पाना पाना पल्टाएर मैले इतिहास हेरेको हुन्छु। त्यसले गर्दाखेरि यो के अरे मेरो आदत हो। म धेरै चासो लाग्छु मेरो देश र जनताको लागि, म किनभने माया गर्छु, त्यस कारणले नै मैले चासो राखेको हुन्छु। र यो अब यहाँ धेरै भन्नुभन्दा नि धन्यवाद। हाम्रो जेरी भाइ के अरे मिसन नेपालको नयाँ अध्यक्ष हुनुभएछ, उहाँलाई पनि अब यही लाइभबाट मेरो शुभकामना। राम्रो गर्नुहोस्, सधैँ देश र जनता लागि गर्नुहोस्, व्यक्तिको पछि लागेर होइन, एक व्यक्तिको पछि लागेर होइन, नाम चलाउन भन्दा पनि देश र जनताको हितका लागि काम गर्नुहोस् भाइ। तपाईँलाई मेरो धेरै धेरै शुभकामना छ। र तपाईँहरू जहाँ जस्तो क्षेत्र हुनुहुन्छ आफ्नो सुरक्षा गर्नुहोस् सबभन्दा पहिला। र हुन्छ सक्छ भने तपाईँहरूले ती घरमा बसेर आवाज उठाइदिनुहोस्। हेम एन्ड माया फाउन्डेसनले सहयोगका लागि गरिब दुखीका घरमा सिधा पुगोस्।
म पनि त नभए आज लगभग मास्क यो चामल गर्दा 15-20 लाख रुपियाँ खर्च हुन लाग्यो होला। मैले गभर्मेन्टका खातामा, सरकारको राहत खातामा आज 20 लाख रुपियाँ हालेको भएदेखि म कति हाई हाई हुन्थेँ होला। सरकारले झन् मलाई हाई हाई गर्थ्यो चिन्थ्यो होला, अरूले नै हाई हाई गर्थ्यो चिन्थ्यो होला नि। तर मलाई मेरो लक्ष्य भनेको सिधा सिधा गरिब दुखीको घरमा पुग्नुपर्छ। मेरो कमाइ हो, मेरो दुःख गरेको, मेरो पसिना हो भने त्यो सरकारको खातामा किन हाल्नु? मैले दुखी गरिबलाई बाँड्दैछु भने सिधा दुखी गरिबकामा दिने हो नि, किन सरकारलाई पोस्ने? म सरकारलाई लगेर दिन्छ भन्ने के ग्यारेन्टी छ? 5 किलो चामल देख्नु भएन, 5 किलो चामल नुन के अरे बालु हालेका चामल बाँड्छन्। अनि त्यसरी हो विश्वास राम्रो गर्ने नै सरकारमा हामीले सरकारलाई दिनुपर्छ। सरकार मार्फत गरेको राम्रो छिटो भन्थ्यो, तर सरकारले आजसम्म दिएको छैन। हो मैले दिएँ, खाएँ, आजसम्म मजा खाँदैछन्, यही बेला देख्दैनन्, के गर्नु, यस्तै हो। र त्यहाँ सरकारले जति ढिलो गर्छन् त्यो दुखी गरिब कहाँ ती दुखी गरिब पुग्दैन। त्यो कारणले चाहिँ मैले आफ्नो तरिकाले कति ठाउँमा सरकारले बाधा विरोध पुर्याए, तर पनि मेरो आफ्नो लक्ष्य, आफ्नो तरिका, आफ्नो गर्ने म अडिग, म कहिले कसैले जे जे गर्दै भन्छन् जस्तो गर्दा किन मलाई त म त मेरो विषय चाहिँ सामान्य छ। कतिले कुटे, कतिले मारे फालेर हेर्नु, यो अगाडि नै यस्ता यस्ता चोट छन्, पछाडि 12-14 टाढा लाग्छ, 5 चोटि एक्सिडेन्ट भएँ, मरेँ, म त मरिसक्यो, कतिचोटि मरिसक्यो मान्छेलाई। अब गर्नु के छ र? नराम्रो किन गर्नु बाँचिन्जेल? अब लगभग 46 वर्षको भइसकेँ, अब धेरै बाँच्यो 2-4 वर्ष भगवान्ले बचायो भने बाँचिन्छ कि। अनि 2-4 वर्ष बाँच्नलाई किन नराम्रो गर्नु, किन नराम्रो गर्नु यो भन्नुहोस् त। जे छ जसो छ, 2 रुपियाँ 4 रुपियाँ छ भने राम्रो गर्ने हो, राम्रो बोलिदिने हो, देश र जनतालाई गर्ने हो, मेरा लागि अरूको केही छैन। म किन लडाइँ गर्ने, किन झगडा गर्ने, किन त म त्यही भए म कसैलाई पनि कसको के के गरेँ, कसो खोजी निन्दा म कसैको गर्दै गर्दिनँ। मेरो एउटै बानी हो, म प्रति जो लक्षित हुन्छ, म भन्छ नि उहिले बुढापाकाले त कसैले ढुङ्गा हान्यो भने फुलले हान्नु, कसैले ढुङ्गा हान्छ नि त्यसलाई झन् इँटाले हान्नुपर्छ, त्यसलाई फलामले हान्नुपर्छ। मेरो चाहिँ नीति त्यो हो, त्यसरी हो, त्यसरी हुँदैन। कसैलाई पनि लक्षित गर्नु हुँदैन, कसैको चरित्र हत्या गर्नु हुँदैन, कसैको पक्ष विपक्ष जानु हुँदैन। तर आफूप्रति आइलाग्छ भने त्यसले फुलले हान्छ, त्यसलाई ढुङ्गाले हान्छ भने पत्थरको बदला इँटा, इँटाले हान्छ भने त्यसलाई फलामले डन्डा हान्नुपर्छ। त्यही हो मेरो चाहिँ पक्का पनि, नभए भने हुँदैन। पहिला जस्तो जमाना छैन, चेप्रे घसेर त्यहाँ 12 किलो तेल लाएर दलेर यो हुँदैन अहिले जमाना। जति मान्छे नरम भयो, जति सजिलो बन्यो, त्यति मान्छेले हेप्ने, त्यति अर्काले दोहन गर्ने गर्दा रहेछन्। तपाईँहरू मलाई नै उदाहरण दिनु, हेर्नु न, जो पनि आएका छन्, लाइभ गरेका छन् मेरो बारे, जो पनि जे लेखा, किनभने मेरो बानी आदत थाहा पाइसकेले केही गर्दैन, यो सिधा छ, अलिकति उ गरेपछि मेरो नाम लिइदिन्छ, म चर्चामा आउँछु भनेर यस्तो मसँग जोडिएर मलाई बेइज्जत गरेर चर्चामा आउने कति छन् अहिले। कोही लेखनदास बनेका छन्, कोही ऊ संस्थाकै कस्ता कस्ता बनिसके, कोही ऊ मादल डम्फु बजाएर कस्तो कस्तो गरिसके, त्यस्तो गर्छन्। तर अब ऊ अरूको लिन सक्छन् कोहीको, अनि उदाहरण दिन्छन् अरूको, मलाई अरूको के गर्छन् कसो गर्छन् मसँग त्यो सरोकार रहेन, कुनले के गर्छ कता जान्छ त्यो होइन। मेरो आफ्नो बाटो, मेरो आफ्नो तरिका, मेरो आफ्नो बुद्धिले म चल्ने हो, कसैका बुद्धिले कसैका उसले होइन त्यो। र कसैले यो गर भनेर त्यो गरिहाल्नुपर्छ भन्ने छैन। मैले मेरो आफ्नो बुद्धि र आफ्नो के अरे क्षमताले आफ्नो तरिकाले म हिँड्ने हो, आफ्नो बाटो हिँड्ने हो। कसैले के गर्छन् उनीहरूको गरी खाउँ, मलाई सरोकार भएन। तर म प्रति जो लक्षित हुन्छ, मलाई जसले खेद्छ, त्यो मेरो आदत, बरु मरिदिन्छु म, मेरो गर्दन चुडिन्छ, म त्यो कहिले पनि पछि मेरो चाहिँ म कहिले कहिले मलाई गोली त के त्यो अगाडि आएर यो खोपडीमा बन्दुक तेर्साएर दुई चारजनाले नै अगाडि पछाडि ताक्यो भने मेरो नो नो यस यस नो हुन्छ। म त्यो खाले मान्छे हुँ। सकेसम्म सबैलाई सम्मान गर्छु, सबैको लागि म शिर निहुर्याउँछु। म अहिले पनि मेरो आदत आफ्नो गाउँ यो धेरै छोडियो, तर जति भेला हुन्थ्यो पूजापाठ पुराण लाउँदा मेरा आफन्त बडाउ काका दाजु म शिर निहुर्याएर घोप्टो परेर म खुट्टा ढोक्थेँ र भेटेँ अहिलेसम्म भेटेँ आफूले र आफ्नो सम्मान जान अझै पनि म त्यही गर्छु, मेरो आदत त्यही छ।
म ठुलो पल्टिने होइन, घमण्ड गर्दिनँ, म सिधा इमान्दार छु। गर्दा भन्दा काहीँ कमजोरी हुन्छ, तर कसैको बिगारौँ, कसैलाई नासौँ, कसैलाई असभ्य शब्द बोलौँ र कसैको चरित्र हत्या गरौँ भन्नेमा मेरो कहिल्यै त्यो ध्यान जाँदैन। म सकेसम्म सबैलाई सम्मान इज्जत र गर्ने मान्छे हुँ। ठुला बालक बच्चा वृद्धदेखि लिएर सबैलाई म बराबर ठान्ने मान्छे हुँ। मेरो आदत यही हो कि म अलिकति झनक्क रिसाउँछु, तर म कसैलाई पनि नराम्रो गर्छु भनेर चाहिँ लाग्दिनँ। गर्दा भन्दा काहीँ त्यस्तो हुन्छ, मानव हो, मानवले नै गल्ती गरिन्छ, भगवान्ले त गल्ती गर्छन् भने त्यो त एकदमै हो। त्यसले गर्दाखेरि हजुरहरूले अन्यथा नमान्नुहोला। मेरो आदत, मेरो बानी, मेरो बेहोरा यही हो। म कुनै धनीमानीको छोरो होइन, म एउटा भैँसी पाल्ने गोठालाको छोरो हुँ, गरिबको छोरो हुँ। भात खान पाउँदिनँ थिएँ, भात कति दिन नखाइएको हो तपाईँलाई थाहा नै छ। स्कुलको फिस तिर्न सकिँदैन थियो, माग्नु पर्थ्यो। कति ठाउँ बेजेत होइएको छ, मेरा बुवा कति ठाउँ बेजेत भएका छन्। लाउने लुगा हुँदैन थियो, ओढ्ने सिरकहरू हुँदैन थियो। त्यस्ता स्थितिबाट हुर्केर आएको हुँ म आज। त्यसले गर्दा दुःख कष्ट कस्तो हो भन्ने मलाई थाहा छ। घर चित्राले बेरेर चित्राहरू नभएर हावाले उडाउँदाखेरि पानी घरभित्र पस्दाखेरि बाल्टी लिएर सोर्ने हामी नै हौँ। यस्तो झोपडीबाट र यस्तो चप्पल त मैले स्कुल जाँदा लाइथ्यो, त्यही पनि त्यो चुडिएका काठी ठोकी ठोकी कुप्पीले जोडी जोडी लाइथ्यो, त्यही पनि बाटोमा चुडिन्थे। त्यस्तो स्थितिबाट हुर्केर आएको मान्छे हुँ म। भारी बोक्थ्यौँ हामी, बुबाहरू दाईहरूले कति गरेर दुःख गरेर हुर्काए, बढाए, पढाए। आज यो स्थितिमा आउँदा मैले त्यही सम्झिन्छु, त्यही देख्छु, त्यही झलझली आउँछ। त्यही कारणले मैले यो सानैदेखि यस्तो स्थितिमा चाहिँ यो गरिब भन्ने के हो र के कारणले गरिब हुन्छ, यो मैले अनुसन्धान गरिरहेको पाटो हो र गरिरहे। जब तक कुनै पनि देशमा गरिब र धनी समान हुँदैन, एकले अर्कालाई सम्मान गरिँदैन भने त्यो देश कहिले विकास हुँदैन र त्यो देशका जनता कहिल्यै सुखी रहँदैनन् भन्ने मेरो अनुभव छ। यही नै हो। त्यसले गर्दा हजुरहरूलाई अन्यथा पटक्कै नमान्नुहोला। जसले दुःख गर्नुभएको छ, जसले भोगेको छ, जो झोपडीमा बास छ, जो दुखी भारी बोकियो छ, खेताला गोठाला गरियो छ, उसलाई मात्रै दुःख र कष्ट थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। अरू त दुई चार भुक्ने मात्रै हुन्, अरू त अर्का चरित्र हत्या गर्ने मात्रै हुन्, कराउने मात्रै हुन्, ठुलो पल्टिने मात्रै हुन्, जमात खडा गर्ने हुन्, आफ्नो क्रेडिट र पद कुर्सीका लागि लडाइँ गर्ने हुन्। म त्यो प्रति छैन। म एकदम सच्चा इमान्दार तरिकाले आज यो 38 वर्ष यो क्षेत्रमा लाएर गरेको मान्छे हुँ। आज एक महिना, दुई महिना, एक वर्ष, दुई वर्ष होइन, मेरो यो लगभग लगभग मेरो इतिहासमा म समानका युवा आजसम्म यति लामो समाजसेवामा अडिने भनेको इतिहासमै कोही छन् जस्तो मलाई लाग्दैन। 10 वर्ष या 11 वर्ष हुँदा यो क्षेत्रमा लागेको मान्छे म। कन्टिन्यू यही छ, कन्टिन्यू यस्तै छ मेरो। आज मात्रै होइन, आज फेसबुक सामाजिक सञ्जालमा देखियो भनेर यो होइन, म नदेखिँदा नि यही हो, देखिँदा नि यही हो। किनभने पहिला सामाजिक सञ्जाल थिएन, मोबाइल चलाइँदैन थियो, सबै नै यही तरिकाले म चल्छु र आफूले जानेको र गर्ने, आफूले बुझेको र भोगेको गर्ने हो। मलाई यो सामाजिक सञ्जालमा देखेपछि 4 वर्ष कति चरित्र हत्या भयो, कतिले खेदे, अझै नै कतिले खेद्दैछन् सङ्गठन लागेर। तर हेम थापा कहिले यसो हुँदैन। हेम थापा यी खडा खम्बा, फलामको खम्बा, यस्तो फलाम खम्बाबाट उभिन्छ र उभिरहनेछ कहिले नेभर नेभर। कसैले मारेमा, मार्दामा, कसैले गाली गर्दामा हेम थापा कहिले पनि टेर्दैन र टेर्नेवाला पनि छैन। जो सत्य हो, भोलि हेम थापाले गरेकै र हेम थापाले बोलेकै इतिहासले यो सत्य रहेछ, थापाले बोल्थ्यो भनेर त्यही इतिहासले बोल्नेछ भोलि। किनभने एकछिनका लागि देखाउटी रूपमा कहिले पनि हुँदैन। यही नै छ। धन्यवाद हजुरहरूलाई। र हामीले सकेसम्म सबैले आफ्नो क्षेत्रबाट दुखी गरिबका देशका लागि बोलौँ, दुखी गरिबका देशका लागि गरौँ भन्न चाहन्छु। एउटा व्यक्ति एउटा पार्टीका लागि होइन, सबैभन्दा ठुलो अहिले हाम्रो देश र जनता हो। त्यो कानुन, त्यो के अरे संविधान भन्दा नि जनता र देश ठुलो हो। देश छ भने कानुन बन्ने हो, जनता छन् भने संविधान बन्ने हो, जनताका लागि संविधान बन्ने हो, देशका लागि जनतालाई कानुन बन्ने हुन्। त्यसले गर्दा पहिला देश र जनता सर्वशिरमा रहनुपर्छ। देश र जनताका लागि नै सबैले पहिला प्राथमिकता दियौँ भने भोलिका हामी त यस्तै भयो भने भोलिका हाम्रा भावी सन्ततिहरू, नाति पलाती खलातीहरू, भोलिका आउने युवाहरूले सुख पाउनेछन्। आज विदेशमा भएका विदेशी कम्पनीहरू बन्द भयो भने लगभग लगभग सम्पूर्ण देशबाट आउँदा 50 लाखदेखि 60 लाख युवा युवतीहरू देशमा फर्किने स्थिति छ। त्यो 50 लाख 60 लाख युवा युवतीहरू देशमा बस्दाखेरि कसरी कसरी धान्छ सरकारले? 50-60 लाख युवाहरूले पठाएको रिमिटेन्सले आज देश झामिरहेछ। 80 लाखमा लगभग 50-60 लाख फर्किने सम्भावना हुन्छ भने देशले कसरी धान्छ, सरकारले कसरी धान्छ? त्यसले गर्दा यो हामीहरूले अहिले अब पनि बुद्धि पलाइएन, हामीहरूले अब पनि देशका लागि जनतालाई गरिएन, एउटा व्यक्तिका पछि एउटा पार्टीका पछि मात्रै लागेर गरियो भने भोलिको दिन भोलिको देश भयावह हुनेछ पक्का पनि। भोलि हाम्रो नेपाल, हामी नेपाली भन्ने स्थितिलाई डर मर्नु रहनेछ। त्यसले गर्दाखेरि सबैजना मसँग पैसा भए नि नभए नि भोलि कमाएर नि पठाउँछु, जे होला मरिन भने भगवान्ले साथ दियो भने, भगवान् दाहिना भएमा दुखी गरिबले 2-4 लाख 5-10 लाख 10-20 लाख आएर केही हुँदैन, म 3 वर्ष लाएर तिर्छु बरु खाउँ दुखी गरिबले। त्यो लोभ लालचा र मेरो परिवारलाई, मेरा परिवारलाई पनि खानुपर्छ भन्नु, तर पनि ती पनि मेरा परिवार हुन्। मेरा छोराछोरीले मेरो श्रीमतीले खाए मैले खाएँ भने ती पनि मेरा छोराछोरी हुन्, ती पनि दिदीबहिनी आमा बुबाहरू हुन्, त्यस्तै खानुपर्छ भन्ने धारणा राख्ने व्यक्ति हुँ म। मेरो धारणा एउटै छ, दुखी गरिब र जनता र धनी मानी एक हुनुपर्छ, यही मात्रै मेरो लक्ष्य। नेपाल हामी जात भात धर्म संस्कृति यो आफ्नो ठाउँमा छ, म चाहिँ मान्दै मान्दिनँ, तपाईँलाई मान्नु हुँदैन भन्ने होइन, आफ्नो हो। तर यो जातले यो जातलाई गाली गर्ने, अर्को जातले अर्को जातलाई गाली गर्ने, अनि एउटा धर्मले अर्को धर्मलाई गाली गर्ने, एउटा धर्मले अर्को, त्यो भन्दा बिल्कुल यो काम बन्द गर्नुहोस् सबैजनाले। एक नेपाल हो, हामी एक नेपाली हौँ भनेर हिँड्ने हामीले वातावरण मिलाउँ। तपाईँहरूको नि ब्लड छ, रगत रातो नै आउँछ, तपाईँहरू मुख छ, आँखा छ, कान छ, त्यही हो। अलिकति ठुलो, मेरो नाक ठुलो छ भने तपाईँहरूको चेप्टे सानो होला, तपाईँहरूको कान ठुलो छ भने मेरो अलिक सानो होला, मेरा रौँ पलाउँछन् भने तपाईँहरू रौँ नपलाउलान्, यी विभिन्न कारणहरू होलान्, तर मान्छे त एउटै हुने। तपाईँहरू हात खुट्टा छन्, जिउडाल छ, शरीर छ, भोक लाग्छ, खानुपर्छ, 10वटा औँला छन् त खुट्टा छन्, सबै एउटै। त्यसले गर्दा यो जात त्यो जात, यो धर्म त्यो धर्म, त्यो छोडिदिनुहोस्। कसैका पैसामा बिकेर, कसैले जात परिवर्तन धर्म परिवर्तन गर्यो भने पैसा बिकेर हामी नेपाली भाँड भैलो, हामी नेपाली लडाइँ काटामार, एकले अर्कालाई बेइज्जत गर्नु, एकले अर्कालाई तलमाथि बनाउनु अनि जुझ्नु बाँध्नु, योभन्दा ठुलो देशका लागि घाटा कहिले हुँदैन। गृहयुद्ध भनेको संसारको सबभन्दा घटिया हो। यो गृहयुद्धमा फस्नु हुँदैन। हामी नेपाली सबैजनाले आफ्नो आफ्नो तरिकाले हामी हामी हौँ, तपाईँ पनि एउटै हो, म पनि एउटै हुँ भन्ने छातीमा हात राखेर अघि बढ्यौँ भने हामीले आफ्नो लक्ष्य, हाम्रो देश विकास, जनताको विकास र जनता सुखी भएको हामीले देख्न पाउनेछौँ। सबैजनाले आफ्नो कर्म, धर्म, आफ्नो संस्कृति जसले पनि मनाउन गर्न पाउँछ, तर त्यो गरौँ भन्दैमा कसैले चाहिँ त्यो प्रति लक्षित ऊप्रति लक्षित, सबैले सम्मान गरौँ। अर्काको धर्मलाई नि सम्मान गरौँ, आफ्नो धर्मलाई नि सम्मान गरौँ, अर्को जातलाई नि सम्मान गरौँ, आफ्नो जातलाई नि सम्मान गऱ्यौँ भने हामी पक्का पनि एक नेपाली एक नेपाल हो भन्ने हामीले धारणा बनाउन सक्छौँ। तर यसरी फुटेर होइन, जुटेर जुटेर एकदम मनहरू हातहरू मिलाएर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गर्दै। जुन हाम्रा नेता भए, यी पहिलाका पार्टी भए, कोही यसो, अब पनि त्योतर्फ हामी लाग्ने होइन भन्दै हजुरहरू आशा छ। फेरि पनि हेम एन्ड माया फाउन्डेसनलाई हजुरहरूले बल बुद्धि धन जेले हुन्छ सहयोग गर्नुहुनेछ। र यो लकडाउनमा पनि हजुरहरू घरभित्र बसेर भए नि जे गरेर भए नि हजुरहरूको सहयोगको आश गरेका छौँ भन्दै आज मेरो मिसेस चाहिँ टक्क उता खाटमा टुवा परेर सुनिरहेछ, आज बोल्दैन, बोल्दिनँ, धेरै भयो मान्छेले पनि के भन्छ नभन्छ, त्यस्तै छ यो। अलिकति धन्यवाद हजुरहरूलाई एकदम दस औँला जोडेर हजुरलाई फेरि पनि बिन्ती, हेरिदिनु भयो कमेन्ट मैले सबै यसा पढ्न पाइनँ होला, तर सबैको पढेको हेरेको सम्झिनु भयो हजुरलाई नमन। एकमुष्ट सबैजनालाई हृदयदेखि सलाम गर्दै बिदा चाहन्छु। धन्यवाद हजुरहरूलाई। दिन राम्रो बितोस्, रात पनि राम्रो बितोस्, सबैजना घरमा बस्नुहोस्। यो सरकारले गरेको कामलाई यो गलत कसैले नसम्झिनुहोस्। यो आफ्नै लागि गरेको सरकारले, यो आफूले गर्ने काम सरकारले गरेछ। त्यसले गर्दा यही मात्रै हो, दुखी गरिबका लागि त्यो राहत चाँडो दिएर अलिक बढी तुरुन्त पुर्याओस्, यो मात्रै हो। अहिलेको कामलाई राम्रो छ, सरकारले दिएको काम पनि उल्लङ्घन नगरौँ, त्यो आफ्ना लागि हो। किनभने अहिलेको औषधि भनेको एकले अर्कोलाई नभेट्नुभन्दा अर्को यो औषधि नै छैन, त्यो यही नै हो। त्यसले हो लकडाउन भनेकै त्यो घरबाट ननिक्लिउन्, एकले अर्कालाई नभेटुन् भन्ने हो। एकले अर्कालाई नभेट्नु नै यो भन्दा औषधि अर्को छैन। तर यहाँ त सरकारले जेल पो हालो भनेर कोही भाग्ने भेट्ने अनि भ्यू बढाउने पैसा कमाउनलाई भागी भागी लुकी लुकी पर्ला छली छली गरेर कोही गाना रेकर्ड गर्ने, कोही भिडियो बनाउने, कोही ऊ गर्ने, कोही पार्कमा घुम्न जाने, कोही होटेलमा जाने, कोही त्यो होटेल बन्द भएका होटेलमा चाबी मागी मागी घुम्न जाने, कोही तरुनी बरुनी तन्देरी घुमेर होटेल हुँदै गएर जाने, लाइभ गर्ने, ठोके। यस्तो नगरौँ, पटक्कै नगर्नु, यो गलत हो। सरकारले जे गरिरहेछ हाम्रो जनतालाई गरेको यो राम्रो कामलाई राम्रो पनि भन्नुपर्छ। जे छ यो राम्रो हो। लकडाउन बढाउनु पर्दै अहिले बढा अहिले किन धेरै त्यहाँ देखिँदैछन् पनि 15 16 जना 17 कति भइसके होइन। त्यसले गर्दा आफू सुरक्षित लिउँ र मेन कुरो सरकारले दुखी गरिबलाई चाहिँ चाँडोभन्दा चाँडो अलिक धेरै मिनिमम 20-25 किलाको चामल सरकारले गरिबकामा नि त्यो चट्टसँगले गाउँको प्रतिनिधि के का लागि राख्यो त, त्यो हिसाबले चट्ट दिउन्, चाँडोभन्दा चाँडो धेरैभन्दा धेरै भन्ने मात्रै हो मेरो। धन्यवाद हजुरलाई फेरि पनि। शुभ दिन रहोस् हजुरको, शुभ नाइट रहोस् है त। धन्यवाद, बाई बाई।